घुमेको नि फुत्त चढेर बसिहाल्थेँ। ऋतु, ऋतु।
अलि बिस्तारै बोल ऋतु, घरबेटी कराउँछ सुत्ने बेला डिस्टर्ब हुन्छ। गयो फेरि यार, हो यार।
हुन्छ, हामी नेपाल हुँदाखेरि आया मरे बाबा जति कराउँदा पनि नउठ्ने घरबेटी अहिले उठ्छ चाहिँ नाटक।
हो यार सुभाष यार,
कराउ कराउ ऋतु, करा करा ऋतु, ऋतु करा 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 करा, केही पनि हुँदैन, करा करा बिस्तारो करा, आवाज निकाल, करा न करा करा करा, केही हुँदैन, करा करा।
सुभाष हिजो कहाँ पुग्ने यार। म कराउँदिनँ।
नेपालमा त कति कराएको मरे बाबा, बिस्तारो गर बिस्तारो, कति कराएको अहिले यति बोल्दा कहाँ उठ्छ घरबेटी? नाटक। कसले भनेको त्यसरी घर?
हो यार, एकदम सही भन्नु सुभाष।
ए ऋतु, कसले भनेको त्यहाँ, कसले भनेको घरबेटी उठ्छ भनेर?
घरबेटी लास्टै हरामी सुचो छ क्या, लास्ट सुचो छ क्या घरबेटी यहाँको, लास्ट सुचो छ।
तिमीले पनि पहिलाकै घरमा बस भन्दाखेरि मातेर हिँड्यौ। पहिला कति जाति थियो, हामी रातभरि कचाकुचु घचाकुचु गर्दा पनि घरबेटीले केही नभन्ने, बिर्सेको? नाटक गर्छ नाटक गर्छ नाटक, हेर यी आइमाईको नाटक। एकचोटि पलङै भाँचेको भाइ, खाटै भाँचेको याद छैन? बिर्सिस त, यति छिटो बिर्सिस है, बिर्सिस है, आइमाईको जात त हो, बिर्सिस लाठी पलङ भाँचेर उहाँ। हजुर ऋतु,
अरे।
ऋतु, तर आज आमा कसम अति राम्री छ ऋतु, कसम आज तिमी यति राम्री छौ है, आमा कसम 12 बजीसम्म छोडेर जान्न थियो अरे, यति राम्री भएर भेट्दाखेरि। मसँग भेट्दा कहाँ यो झुम्सी बोक्सी जस्तो भएर आएकी थिए, ब्युटी पार्लरमा लगेँ, 1700 खर्च भयो।
अरे
बिर्सिस?
तिमीसँग मेरो भेटै भएको छैन, बुझ्यौ नि।
तिमी र म भेट्दा त्यो दिव्या रोको होइन, दिव्या रोको बिर्सिस? नाटक गर्छे। ऋतुको यही त छ दिमाग, यही त छ ऋतुको। तर अब एकछिन बस है ल, अब तिमीलाई क्लियरली हेर्छु एकचोटि भाइ। ल नढाँटी भन ऋतु, तिमीलाई एप्रिसिएट छ आज ऋतु एकदमै क्युट ब्युटिफुल पनि छ है, आमा कसम हिजोभन्दा यति राम्री छ ऋतु होइन। यहाँ सुन,
मैले कपालमा कलर हालेको नि त, अनि हेर त, कलर हाले,
तिमीले यो कपाल आफै मिलाएको?
कलर हाले, कलर सबै हेर न, पहिला हिजो कसरी आएको कस्तो।
त्यो हिजो मैले पठाएको खर्चले पुग्यो, पैसाले पुग्यो, पुगेन?
ए जे पाइ तिमी यार, मेरो बेइज्जत नगर न तिमी।
ए भगवान्, तिमीले मैले हिजो कसको एकाउन्ट दिएको कपाल कर लाउँछु भनेर, कसको एकाउन्ट हो त्यो?
यहाँ हावाको कुरा नगर तिमी, जे पाइ त्यो बोल्छ यार। छ्या, ऐसे मैले कसै पैसाको मैले कलर हाल्ने लाउने खाने गरेको छैन र ठिक छ, कसै साथीभाइलाई खाजा खुवायो भने त्यो आफ्नो ठाउँमा छ होइन।
ए सुन न ऋतु, सुन सुन ऋतु, ऋतु I respect you, सुन सुन एउटा कुरा सुन, I respect you, सुनिरहेको छौ बोलेको?
मलाई त्यो colour
यहाँ सुन, कुनै बेला हाम्रो यस्तो घनिष्ठ थियो, मान्छेले केही न केही नभइकन हिम्मतले बोल्दैन क्या।
गाडी।
मैले ऋतुले के भनेको छ भने, ऋतु तर म नेपाल आएर एउटा पोर्न मुभी बनाऊँ न, कान्डा निकाल्नुपर्छ ल 5 मिनटको भन्दाखेरि अब के गरेको थिएँ, त्योभन्दा अगाडि हाम्रो अफेयर चलेको थियो। अब उसले त मेरो बानी थाहा छ नि त,
है, बत्ती कसम खाएर भन्छु, तँसँग मेरो केही सम्बन्ध छैन, ओके? अर्काको बेइज्जत नगर, लाइभमा आएर बुझिस्, बेइज्जत गर्ने काम चाहिँ नगर, साथी साथी ठाउँ बस, ओके?
कसलाई पत्याउनुहुन्न ऋतु, तिम्रो र मेरो सबै प्रमाणहरू सेयर गरिदिउँ, तिमीलाई गाह्रो हुन्छ त फेरि।
गर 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 गर। तिमीले बरु मलाई होइन, तिमीले बरु मलाई आफै बेबी भनेर मलाई मेसेज गर्थ्यौ, तिम्रो म रिप्लाई दिन्थेँ।
बिचरा
तिमी मलाई आफै बुढी दिन्थ्यौ लाइभमा मेसेजमा, बुझ्यौ नि।
त्यो होइन के कोटे, सुन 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 सुन, त्यो कोटेसम्म त्यो चण्डीको होटलमा बस्दाखेरि तिम्रो ब्रा हराएको याद छैन? ना
कहाँको चण्डी सन्डी, कहाँको चण्डी?
भयो भयो, चुप लागा चुप लागा चुप लागा चुप लागा, भयो भयो अहिले।
I don't care, okay? मलाई यस्तो कुरा केही पनि मतलब छैन।
ए ऋतु, ऋतु भयो, चुप लागा, आज राम्री भएको छु, चुप लागा, राम्री भएको छौ आज।
तिमीसँग भेट्नु के होइन, दिमाग खराब के बोल्नु?
है केटा हो, है ऋतु, ऋतुलाई जेपिटी नभने केटा हो, त्यहाँ ऋतुकोमा निकै हेर्छु, ऋतुलाई ब्याड कमेन्ट्सहरू गर्छौ तिमीहरू मुजीहरू, हँ ऋतुकोमा
मलाई गाली नगर, मलाई चाहिँ कसै पनि मलाई ब्याड कमेन्ट गर्नु भएको छैन।
होइन कि अस्ति क्या ऋतु हेर न, त्यो नयन त तिम्रो गेस्टमा थियो, अनि तलबाट भरि आलु भन्छ, काली कालु भन्छ, के भन्छ भन्छ, नयेन्द्र तिम्रो गेस्टमा हुँदा के अघि बिहान हो कि कहिले ब्याड कमेन्ट्स नगर है केटा हो तिमीहरू, ऋतु मेरो मान्छे हो।
हो को रे? को नवीन्द्र? नवीन्द्र मेरो साथी हो, नवीन्द्र मेरो साथी हो। नवीन्द्रले मलाई रेस्पेक्ट गर्छ, सम्मान गर्छ, त्यो जिस्केर बोल्छ, मलाई थाहा छ नि त।
तेरिका यहाँ सुन न,
तिमी त्यसको रुपियाँ मुख छाड्दैन नवीन्द्रले।
ऋतुको यस्तो होइन, त्यो भ्युवर्सले जेपिटी कमेन्ट गर्थ्यो, नगरेर भनेको छु यहाँ।
अरे भ्युवर्सको पछि नलाग न, भ्युवर्सले त मायाले गाली गर्नुहुन्छ, रिसले गाली गर्नुहुन्छ, उहाँलाई मन पर्दैन गाली गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर पनि त्यो भ्युवर्सको कुरा नसुन, राम्रोसँग बोल लाइभमा आएर। बिबी मेक्स स्पा।
त्यो होइन ऋतु होइन, आज ऋतुले जति रिसाए पनि सहर्नुपर्छ है। हिजोको दिनमा मलाई ऋतुले खाते भन्दा पनि नमस्कार भनेर
म रिसाएको छैन, हेर मैले स्पा खोल्दैछु, हेर अब स्पा खोल्दैछु मैले।
स्पा खोल्दैछौ, ए ल स्पा खोल्दैछौ, हुन्छ हुन्छ। ए तर तिमी त्यहाँ अलिक दह्रो खालको कटु लाऊ है, दह्रो खालको कटु लाऊ, पन्जा लाऊ है।
साथीहरू सुन्नुहोस् है, मैले चाहिँ अब त्यता यो हाम्रो चाहिँ जोरपाटीमा कहाँनिर जोरपाटी कहाँनिर त्यो जोरपाटीनिर मैले स्पा खोल्दैछु होइन, सबैजना आउनु होला, म राम्रो राम्रो सर्भिस गरिदिन्छु म हजुरहरूलाई।
ल सुरुमा चाहिँ म आउँछु, म उद्घाटन गर्छु है, सुरुमा म उद्घाटन गर्छु, म आउँछु सुरुमा।
मैले त गर्दैन, तर मेरो स्टाफहरूले गर्नुहुन्छ।
त्यहाँ ए ऋतु, त्यहाँनिर त्यो तेस्रो खुट्टाको मसाज पनि हुन्छ कि स्पा मात्रै हुन्छ कि यसको पनि मसाज हुन्छ? यस्तो हुन्छ कि नर्मली यस्तो गर्छ केटाहरूले, नमस्कार, स्पा हो, ऋतु स्पा सेन्टर हो, ए त्यहाँनिर ठ्याक पनि पाउँछ?
तिमीलाई लाज लाग्दैन?
हजुर हो, यही सोध्छ क्या केटाहरूले, सोध्ने भनेको यो मसाज सेन्टर भन्ने बित्तिकै पाउँछ कि पाउँदैन भन्छ क्या केटाहरूले। त्यो चाहिँ छ कि छैन ऋतु? त्यो चाहिँ नगर है, र गर्छ भने तिमी चाहिँ नगरिदेऊ है त्यसरी।
यस्तो होइन साथीहरू, म एउटा बुझाउँछु ल तपाईँहरूलाई। उसले छाडा बोल्छ मलाई मतलब होइन, तर मैले छाडा बोलेको छैन नि त। मैले छाडा बोलेको छैन नि त, उसले बोलिन नि त, उसलाई ऊ त अब यस्तैबाट आएको मान्छे, उसले छाडा बोलोस् क्या, उसले बोल्न दिनुहोस्, तर मैले छाडा बोलेको छैन नि त।
ए ऋतु, ए ऋतु, मैले तिम्रो कट्टु खोला चिया त म लम्मै हाल्छु भनेको छैन।
यसको बानी नै यस्तै हो, यो कहिले सुध्रिँदैन यो मान्छे।
ए बाबा, मैले स्पाको बारेमा भन्दैछु। ल केटा, ऋतुले स्पा खोल्दैछ है, नजिक हुने गइदिनु होइन, उहाँले विज्ञापन गर्दैछ ऋतुले। अब ठिक छ, उद्घाटन मबाट हुन्छ, अब कतिको गर्छ त्यसपछि म सबैले प्रचार गर्छु। अँ ऋतुले दामी गरी केटा यार, यस्तो माडी यस्तो माडी ऋतुले, अब ठिक छ म लिएर आउँछु खबर होइन, त्यसपछि त्यहाँ जानु होइन।
त्यही त, यो यति छाडा बोल्छ, यति छाडा बोल्छ होइन। अब ल ल ठिक छ, म अरू कुरा गर्छु, लागोस् है।
ऋतु
ल मैले भन्छु ल, उसले छाडा बोल्यो अनि उसले छाडा बोल्यो भन्दा म पनि छाडा बोल्नु त, मैले बोल्नु भएन नि त होइन।
भएन भएन, तिमीले भनेको माने भइगयो नि ऋतु।
बोल्नेलाई बोल्न दिनुहोस् न, मलाई मतलब भएन।
गुड गुड होइन,
सीमाको साथी हो म, सीमाको साथी हो।
यसो यसो होइन।
हजुर को हो र?
ऋतुले चाहिँ के भने कि भने उसले म्युट गरेको छौ त?
म सीमाको साथी हो।
ऋतु म्युट गरेको छौ? ऋतु
के
सुन न, स्पा कहिलेबाट चल्ने अथवा कहिलेबाट खोल्ने अथवा के प्लान गरेको छ स्पाको बारेमा अलिकति भनिदेऊ न।
अब छिटै, अब
त्यो एउटा स्पा छ नि, त्यो सुनिता कि के अरे त्यो ट्याटुवाला स्पा,
त्यो त होइन,
त्यहाँनिर अस्ति नै एउटा भाइले मलाई नम्बर सेयर गरेको थिएँ काठमाडौँमा। अब उसले चाहिँ के भन्यो भने एमबिपी सबैले माया छ ल है, हामी ऋतुसँग एकछिन बात गर्छौँ, उसको स्पाको बारेमा चर्चा गर्दैछ, सबैजना गइदिनु। र उसले केही भिडियो हाल्यो नि त ऋतुले पनि, त्यो स्पा एउटा पोजिटिभली स्पा पनि एउटा हेल्थको लागि एकदमै राम्रो पक्ष हो स्पा। अब कतिपय अवस्थामा अब यो नसाहरू खुम्चिने होइन, हाड जोड्ने दुख्ने, नसाहरू दुख्ने, कति ब्लड जाम हुन्छ, त्यो स्पामा गएर एकदम निट एन्ड क्लिन हुन्छ है। त्यसको लागि हाम्रो ऋतु एउटा केही भिडियो बनाऊ, म नि उयो गरिदिन्छु, रिपोस्ट पनि गरिदिन्छु, सेयर पनि गरिदिन्छु। किनभने अब पोजिटिभ कुरामा नि म तिम्रो सधैँ तिम्रो साथमा हुनेछु क्या पोजिटिभ कुरामा। तर बाबा म बियर खान्छु, रक्सी खान्छु, नो नो, तिमीले राम्रो कुरा गर न, राम्रो कुरा गर। तिम्रो त्यो त्यही एकाउन्ट नम्बर होला, त्यो मैले हिजो हालेको त्यो कपाल मेहन्दी लाउने त्यही एकाउन्ट होला तिम्रो, त्यसमा हाल्नु न।
सरी ल, त्यो कपालको त्यो पैसा उर नगर न। अहिलेसम्म छ नि मैले भने नि कोहीसँग मैले उही ल्या त म कपालमा कलर लाउँछु, म कपाललाई क्यारेटिन गर्छु, म लुगा किन्छु भनेर मैले कोहीसँग हात थापेको छैन, बुझेँ नि। बरु ठिक छ साथीसँग गयो होला, साथीभाइहरूसँग बरु खाजा खुवाएको होला नि, त्यो आफ्नो ठाउँमा छ, बुझिस् नि। कोहीसँग भिख मागेर म आफ्नो यो गर्दिनँ क्या, बुझिस्?
ए ऋतु, ऋतु बस्नेत, मुखले बोल न, त्यो हात यस्तो नगर न, म सुन्छु त, सुन्छु सुन्छु। सुन एउटा कुरा भन्छु है ऋतु, एउटा कुरा भन्छु, सुन सुन ऋतु, ऋतु, ए ऋतु, ऋतु एउटा कुरा सुन न, होइन तिम्रो बारेमा बोल्दैछु, सुन न ऋतु, ऋतु ए सानो कुरा चाहिँ होइन, हामी चाहिँ सुन सुन ए केटा हो, सुन है केटा हो, हामी चाहिँ ऋतुसँग आगो पानी भएर अगाडि बढेको होइन।
हेर यसो न, मसँग यसो नम्बर कुरा, मसँग राम्रोसँग बोल्ने मान्छे राम्रोसँग बोल्न, नसिधै ब्लक गर्छु म, ब्लक दिने। मलाई यस्तो मान्छे मलाई मन पर्दैन कि, बुझ्यौ नि। म भनेको छु नि एउटा सामाजिक सञ्जालमा एउटा के अरे यो सामाजिक सञ्जालमा एउटा क्यामेरा पोस्ट गरेको मान्छे हो, हामी छाडा बोल्न
म रिसाउँदा म शान्त हुन्छु, म रिसाउँदा ऊ शान्त हुन्छ, आगो पानी भएर अगाडि बढेको होइन। ऋतुको खातामा पैसा छ, अलरेडी उसको एकाउन्टमा पैसा छ, हामीले बिचरा भन्नु पर्दैन। ऋतु एउटा मोडल पनि हो, सेलिब्रेटी पनि हो होइन, मान्नुपर्ने ठाउँमा मान्नुपर्छ। म पनि उसलाई रेस्पेक्ट गर्छु, उसले पनि रेस्पेक्ट गर्छ। खाना खाइस्यो, कहाँ होइसिन्छ, सबै कुरा भन्छ उसले, रेस्पेक्ट गरेर बोल्छ होइन।
यो रोशनजी, रोशन फोन हानेको छ के रोशन?
ऋतु सुन न, ऋतु, यो ऋतुको बानी यस्तो छ क्या यो। ऋतु
भन न।
आज तिमी यस्तो क्युट छौ भन, तिम्रो बर्थडे थियो कि अथवा तिमी कहाँ गएर आएको कि? हिजोभन्दा आम्मा कसम राम्री छौ क्या आज, कसम हो।
यही थियो मेरो बर्थडे मात्रै हुन्छ, म सधैँ क्युट मान्छे हो।
नै नै अरू बेला चाहिँ भर्खरै त्यो महिनावारी सुरु भयो जस्तो लाग्छ क्या, अलिकति रिसाउने, झर्किने, प्याड भिजेर पक्क भइराख्ने, रिसाइ पेट दुख्ने जस्तो देख्छ। आज त आम्मा कसम यति राम्री नि हेर, कस्तो राम्रो आज त नि थाहा छ ऋतु, यो ब्राले पनि फ्लप खान्छ हौ तिम्रो, त्यो ब्रालाई यो पेन्टीले पनि फ्लप खान्छ, कस्तो लाग्यो भाइ हेर, व्हाइट कलरको कस्तो राम्रो छ हो। यस्तो सजिएर बस न। हामी परदेशीको श्रीमान बुढाहरूले पनि कति अब काँचै खाउँ काँचै निल्नुहोस् त, अब एउटा त्यो फिल हुन्छ कि त्यो बोक्सी जस्तो भएर ए भर्खरै उहाँ तल्लो पेटमा घाउ भयो जस्तो, पाठेघरमा घाउ भयो जस्तो चुक्रुक्क भएर हो, यति म रेस्पेक्ट गर्छु छोरीमा हो। आज त ऋतु बस्ने रियल हो, आज मुडल हो। लु हेर केटा हो, ओइ के भनेको छन् दाइ, मैले के भनेको छ, ऋतु सिसलाई हेर्दै तुन्तुरो चलाउँदैछु। ए मोरा, तिम्रो यस्तो काम नगर केटा, बिल्कुल त्यो तुन्तुरो चलाउन काम नगर केटा। तिमीहरूको तुन्तुरो उठेको हड्डी दुखेको ऋतुको स्पामा जाऊ, उसले खोज्दैछ अलि दिनमा। यस्तो काम चाहिँ नगर केटा, ऋतुलाई हेरेर जस्तो पाप नगर केटा, ऋतुको आयु घट्छ, यस्तो काम नगर केटा है, बिल्कुल नगर केटा, प्लिज प्लिज। जेम्स भाइ हाँस्दैछौ जेम्स, यस्तो नगर है।
म चाहिँ गएँ ल, तिमी छाडो बोले म गएँ ल भाइ।
ऋतु
मेरो यहाँ कतिजनाले मेरो आफ्नो मान्छेले हेर्नु माझ लाइभ बुझ्यौ नि, बुझ्नु छाड लाइभ मेरो।
सुन न, ऋतु सुन, ऋतु सुन न, सुन ऋतु,
तिमीलाई बोल्न आउँदैन, म चाहिँ गएँ ल भाइ, कसम भन्यो तिमीलाई म ब्लक गरिदिन्छु आमा कसम, एउटा कसम भन्छ र।
ऋतु ऋतु सुन सुन, एउटा कुरो सुन न त्यो ऋतु सुन न, ऋतु सुन न, ऋतु ऋतु सुन न, मेरो कुरा सुन न, सुन होइन, आगो पानी भएर जानुपर्छ कि हेर, तिम्रो कुरा कति मानेको छु, मेरो कुरा मानेकी छौ, मिलेर जानुपर्छ।
सरी सरी ए मेरो दाइले लाइभ हेर्नु भएको छ यार।
ल सुन केटा हो, यो स्पा तिम्रो सेन्टर चाहिँ कहाँ भनेको छ अरे? तिम्रो लोकेसन कता भनेको छ स्पाको?
यति ग्यामपछि म कट गर्छु गाइस।
अब यस्तो गर्छ, ए साउनी भएपछि अलिक झर्किने काम नगर न, खुसी भएर बोल। यत्रो कस्टमर छ अहिले यहाँ 1200-1300 हुनुहुन्छ, अब कम्तीमा कोही त आउनु होला नि त त्यो स्पामा।
कति न सत्य सावित्री भन्छ अरे, म सत्य सावित्री त हो नि, सधैँ नराम्रो बन्नुपर्ने के छ र भनेको।
त्यो गाली गरेको हो त्यो त्यसरी? ओइ त्यो कसले गाली गरेको? ऋतु कसम अहिलेसम्म ऋतुलाई केही भएको छैन। मैले त्यत्रो काठमाडौँ हुँदा सँगै बसेको, सँगै सुतेको, हिँडेको, सबै चेक गरेको छु।
तर बाउ खाते साथै बाप मासले बाक्छ।
ऋतु ठिक छ। ऋतु ए गाली नगर न है।